नमस्कार, म आज यहाँहरूलाई नेपालका प्रधानमन्त्री श्री बालेन्द्र शाहजीलाई सिङ्गापुरका प्रधानमन्त्री ली क्वान युसँग दाज्ने गरिएको छ। के विशेषता थियो ली क्वान युसँग र अहिले हाम्रो बालेन्द्र शाहजीलाई पनि त्यस्तै हुन् भन्ने हामीले कामना गरिरहेका छौँ। ली क्वान यू सिङ्गापुरका संस्थापक नेता र पहिलो प्रधानमन्त्री थिए। उनी सन् 1959 1959मा प्रधानमन्त्री भए र 1990सम्म लगभग 31 वर्षसम्म सिङ्गापुरको नेतृत्व गरे। कडा अनुशासन, स्वच्छ शासन र आर्थिक सुधारमा उनको जोड थियो। उनका प्रमुख नीतिहरूमा औद्योगिकरण, विदेशी लगानीमा आकर्षण, उच्चस्तरीय शिक्षा प्रणाली र भ्रष्टाचार विरुद्धका कडा कदमहरू थिए। उनी प्रखर वक्ता थिए। उनको शब्द चयन बेजोडको थियो र कर्मठ व्यक्तित्वको कारण मानिसहरू, उनका विपक्षीहरू पनि उनीसँग डराउँथे, नतमस्तक हुन्थे। र यो भिडियो हेरौँ त।
I am calculating in terms of the next generation, in terms of the next 100 years.
Whoever governs Singapore must have that iron in him, or give it up.
आधुनिक सिङ्गापुरका निर्माता ली क्वान युको जन्म सन् 1923मा भएको थियो। उनले बेलायतको क्याम्ब्रिज युनिभर्सिटीबाट कानुनमा अध्ययन गरेका थिए र अध्ययन पुरा गरेर फर्किसकेपछि उनीले सन् 1954मा पिपुल्स एक्सन पार्टी गठन गरे र त्यस पार्टीको उनी महासचिव थिए। झुपडपट्टि र मछुवारहरूको केन्द्र रहेको सिङ्गापुर यदाकदा जलमार्ग प्रयोग गरेर आउने पानी जहाजहरूले तेल हाल्ने काम गर्थे अथवा गरिबहरूको बसोबास रहेको ठाउँ थियो सिङ्गापुर। मलेसियाको अन्तर्गत रहेको सिङ्गापुरलाई उनले इन्डिपेन्डेन्ट गराए र मलेसियाबाट चाहिँ 1965मा सिङ्गापुर अलगिएको भनिन्छ। त्यो बेला मलेसियाको अन्डरमा रहँदा पनि उनी सिङ्गापुरका प्रधानमन्त्री भइसकेका थिए, अर्थात् उनी 1959मा प्रधानमन्त्री बनिसकेका थिए। आजको यो भव्य र सभ्य सिङ्गापुर बनाउँदा उनले भनेका थिए,
What I'm saying to you and your responses, because what I'm saying to you is as important as your response to what I'm saying to you.
र उनको नेतृत्वमा सिङ्गापुरले तीव्र आर्थिक विकास वृद्धिदरको हासिल गर्यो। उनलाई आधुनिक सिङ्गापुरका निर्माता अर्थात् फाउन्डिङ फादर पनि भनिन्छ। र हाम्रो नेपालका प्रधानमन्त्री बालेन शाहजी माथि अहिले हामी नेपालीको ठुलो आशा रहेको छ कि उनी जस्तै हाम्रा प्रधानमन्त्री पनि ली क्वान यू जस्तै बनुन्। र फरक के छ भने ली क्वान यू बोलेर मान्छेलाई कन्भिन्स गर्थे, बोल्नुमा स्पष्टता थियो उनको, शब्द चयन दुरुस्त हुन्थ्यो। तर हाम्रा प्रधानमन्त्रीजी नबोलिकनै बस्छन्। सोच देशको विकास गर्नु नै हुनसक्छ, तर उनी बोलेर मान्छेलाई कन्भिन्स गरेर गर्थे भने हाम्रा प्रधानमन्त्री नबोलिकन गर्न लागिरहेका छन्। सिद्धान्त चाहिँ फरक देखिन्छ, लक्ष्य एउटै होला, सिद्धान्त फरक छ। ली क्वान युले देश विकास गरे जस्तै हाम्रा बालेन्द्र शाहजीले पनि देशको विकास गरून्, हामीले खोजेको यही हो। आशा राख्छौँ, भरोसा राख्छौँ। धन्यवाद।